Hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ है। सम्पूर्ण भ्युअर्सहरू है, मेरो सब्सक्राइबरहरू, भ्युअर्सहरू सबै सन्चै हुनुहुन्छ भन्ने विश्वासको साथ आज फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थित भएको छु। आजको भ्लग चाहिँ तपाईको काँकरभिट्टाको भ्लग हुनेछ। योभन्दा अघिल्लो भ्लगमा तपाईलाई धुलाबारीसम्म लिएर देखाएको थिएँ। धुलाबारीदेखि अब काँकरभिट्टाको भ्लगहरू तपाईहरु समक्ष चाहिँ म दिँदैछु हैन। काँकरभिट्टा लगेर तपाईहरुलाई देखाउने छु। नेपाल इन्डियाको बोर्डरमा पर्दछ। पूर्वको चाहिँ नेपालको बोर्डर भनेर चिनिन्दछ। पूर्वको नाका काँकरभिट्टालाई चिनिन्दछ र तपाईलाई काँकरभिट्टामा भित्रभित्र घुमाएर देखाउने छु। काँकरभिट्टा कस्तो रहेछ, के रहेछ, सम्पूर्ण चिजहरू नजिकबाट निहालेर देखाउने कोसिस गर्नेछु। यो कुन चाहिँ होटल हो होइन, यो एकदम 5 स्टार, लगभग 5 स्टारै होटल हो। यो क्यासिनो पनि हो होइन, पूर्वको क्यासिनोहरू यहाँभित्र छ भन्ने सुनेको थिएँ। यो चाहिँ तपाईँको खतरा होटल हो यो। यहाँभित्र तपाईँको क्यासिनोहरू सम्पूर्ण चिजहरू छ होइन। यो होटल मेची क्राउन रहेछ है। यो चाहिँ तपाईँको यहाँभित्र चाहिँ क्यासिनोदेखि लिएर सम्पूर्ण चिजहरू छ होइन। अब यो भित्र त हामी जस्तो मान्छेहरू त पस्ने कुरा भएन होइन, र तपाईँहरूलाई यहाँ बाहिरबाट देखाएको। यो चाहिँ अब हामी चाहिँ तपाईँको मेची नगरपालिकामा प्रवेश भइएको छ है। यो चाहिँ पूर्वको अन्तिम गन्तव्य भनौँ न काँकरभिट्टा चाहिँ। अब यो काँकरभिट्टादेखि चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ इन्डिया लागिन्छ र इन्डियाको पनि भ्लगहरू देखाउने छु तपाईँहरूलाई। अरू अरू नेक्स्ट भ्लगमा तपाईँहरूलाई इन्डिया लगेर पनि देखाउने छु। योभन्दा पहिला म सिलगढीको भ्लगहरू पनि बनाएको छु होइन, हेर्नु छुटाउनु भएको छ भने हेरिदिनु होला, लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु। ल इँटा भट्टा आइएको छ है, इँटा भट्टा। यो चाहिँ इँटा भट्टा हो। हामी सिधै जाँदैछौँ। मेची नगरपालिकामा पर्ने काँकरभिट्टा एकदम हामी नजिकमा छौँ अहिले। नेपाल इन्डिया बोर्डरको नजिकमै छौँ है हामी अहिले। मात्र 3 किलोमिटर छ यहाँदेखि काँकरभिट्टा। पाली पुल। ल टोक्ला चिया भन्ने सुन्नुभएको थियो होला होइन, टोक्ला चिया बगान हो यो चाहिँ, यो देखिराख्नु भएको। र लगभग हामी अब 2 किलोमिटर मात्र छ है काँकरभिट्टा आउनु, लगभग आइयो भनौँ न काँकरभिट्टा। नाइटहरू यहाँ ग्यारेजमा थन्किरहेछ, यो काठमाडौँ जाने सम्पूर्ण नाइटहरू हो। यहाँभित्र दिन्छ कि दिँदैन एकचोटि सोधौँ है। सर यहाँभित्र घुम्नु पाइन्छ होला अलिकति? यहाँभित्र कहाँसम्म छ होला सर यो? हो, यो चाहिँ टोक्ला टी स्टेट होइन? हुन्छ सर। ल अब तपाईँलाई म यो टोक्ला टी स्टेटभित्र पनि घुमाएर देखाउँदैछु है। यो चाहिँ तपाईँको किन मेरो पम्प छैन क्या हो गाडीमा? यो चाहिँ तपाईँको काँकरभिट्टामा पर्ने है। यो चाहिँ टोक्ला टी स्टेट हो। यो चाहिँ टोक्ला चिया त सुन्नुभएको होला नाम होइन, फेमसै छ हो, यही हो टोक्ला चिया।
देख्न सक्नुहुन्छ है चिया बगान। मसँग ड्रोनै छैन, यहाँबाट चट्ट ड्रोन उडाउँदाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो, मजाले सिन देखिन्थ्यो होला। अब अहिले यहाँ बाइकबाट हिँडेर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ काँकरभिट्टामा पर्दछ है, ठ्याक्क काँकरभिट्टादेखि जस्ट अलिकति यता 1.5-2 किलोमिटर वरमा पर्दछ। लेफ्ट लागेर चट्ट भित्र बस्नुपर्ने हुन्छ तपाईँ पश्चिमदेखि आउँदै हुनुहुन्छ भने चाहिँ। तपाईँको टोक्ला टी स्टेट, टोक्ला चिया बगान तपाईँहरूलाई देखाएर म निस्किँदैछु है। यो काँकरभिट्टामै पर्ने भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई देखाएर चाहिँ म निस्कँदैछु। यहाँबाट निस्केर अब म काँकरभिट्टा लाग्दैछु। हुन्छ दाजु, ल ल टोक्ला टी स्टेट पनि तपाईँहरूलाई देखाएर अब काँकरभिट्टाको दृश्य, सम्पूर्ण दृश्यहरू भित्र बसेर देखाउने छु तपाईँहरूलाई। काली खोला, ल यो ठ्याक्क यो पुल क्रस गर्ने बित्तिकै हामी काँकरभिट्टामा इन्ट्री भइएको छ है। Welcome to Kankarbhitta. यो चाहिँ इस्ट बोर्डर हो है नेपालको, पूर्वको बोर्डर हो यो नेपालको। यहाँसम्म चाहिँ तपाईँको काँकरभिट्टासम्म चाहिँ एसियन हाइवे आइपुगेको छ है, यो देखिराख्नु भएको छ। ल यो देखिराख्नु भएको दृश्य चाहिँ काँकरभिट्टाको हो है। ल यो चाहिँ एसियन हाइवे यहाँसम्म आएको छ। यहाँदेखि हामी सिधै गइयो भने चाहिँ इन्डिया है। अब म तपाईँलाई यहाँ भित्रको दृश्यहरू देखाउने छु। यहाँबाट सिधै गइयो भने इन्डिया होइन। ल यो दृश्य काँकरभिट्टाको। ल अब हामी यहाँ देखिराख्नु भएको छ, यो एउटा पार्क जस्तो पनि हो होइन। यहाँ तपाईँको यो चाहिँ देवकोटा पार्क हो है। यहाँभित्र तपाईँले छिरेर घुम्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ठ्याक्क काँकरभिट्टा बस पार्ककै जस्ट अगाडिपट्टि पर्दछ यो देवकोटा पार्क। ल यो चाहिँ काँकरभिट्टाको देवकोटा पार्क है। यहाँ अब तपाईँहरू समक्ष भित्र देखाउनेछु। खुल्ने समय बिहान 10 बजीदेखि 6 बजीसम्म है। प्रवेश शुल्क 10 रुपियाँ लाग्ने रहेछ। टिकट लिएर मात्र प्रवेश गर्नु होला भनेको छ। कता हो टिकट लिने ठाउँ? ल यो चाहिँ तपाईँको यो देखिराख्नु भइरहेछ महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पार्कहरू छ है, ए बच्चा बच्चीहरू खेल्ने ठाउँहरू, यसो आएर बस्ने ठाउँहरू छ, मजाको छ।
यो देवकोटा पार्कभित्रको दृश्य हो है। यो तपाईँको काँकरभिट्टामा पर्ने यो देवकोटा पार्कभित्र छिराएर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य देखिरहनु भइरहेछ। यो दृश्य काँकरभिट्टाको। अब म तपाईँलाई अलिक माथि लगेर देखाउने छु। यो चाहिँ काँकरभिट्टाको बस पार्क है। यता मार्केट हो। अब सिधा लगेर देखाउने छु। यो सिधा बाटो चाहिँ तपाईँको माथि बाहुनडाँगी जाने बाटो हो है। तपाईँ बाहुनडाँगीको भ्लगहरू हेर्नुभएको छैन भने मेरो हेर्नु सक्नुहुन्छ होइन। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। बाहुनडाँगीको पनि भ्लग बनाएको छु होइन। त्यो चाहिँ यहीँबाट जान सकिन्छ। यो दृश्य देखिराख्नु भएको काँकरभिट्टाको दृश्य है यो चाहिँ। र तपाईँलाई उ त्यहाँ एउटा दुईवटा बाटो छ। दुईवटा बाटोबाट चाहिँ तपाईँ कताबाट जानुपर्ने हुन्छ बाहुनडाँगी म तपाईँलाई देखाउने छु। र घारी यहाँ रेस्टुरेन्ट पनि छ यहाँ माथि, त्यो एकदम फेमसै हो काँकरभिट्टाको चाहिँ घारी रेस्टुरेन्ट। घारी रेस्टुरेन्ट पनि यतै पर्छ। यहाँ माथि आएपछि तपाईँले यसरी दुईवटा बाटो देख्न सक्नुहुन्छ है। लेफ्ट लागेर चाहिँ जानुपर्ने हुन्छ है बाहुनडाँगी। यो सिधा चाहिँ कता जान्छ त्यो थाहा भएन होइन। यसरी लेफ्ट लागेर जाने तपाईँहरू। यो चाहिँ तपाईँको बाहुनडाँगी प्लस घारी रेस्टुरेन्ट जाने बाटो हो है। यहाँबाट यस्तो लागेर जान्छौँ हामी। त्यहाँ तपाईँलाई घारी रेस्टुरेन्टसम्म चाहिँ म देखाउँछु है। ल त्यही अगाडि देखिरहनु भएको छ घारी रेस्टुरेन्ट है। यो अगाडि देखिरहनु भएको छ यही हो घारी रेस्टुरेन्ट चाहिँ, यही हो घारी रेस्टुरेन्ट, यहीँ पर्दछ तपाईँको। होइन होइन, ल यही देखिरहनु भएको चाहिँ यो चाहिँ घारी रेस्टुरेन्ट है। तपाईँको यहीँ देखिनु भयो घारी रेस्टुरेन्ट। यहाँ आएर तपाईँ बसेर खान सक्नुहुन्छ, एकदम शान्त जग्गामा पर्दछ। अब तपाईँलाई म भित्र बजार घुमाएर देखाउने छु है। अब यस्तो भित्र है, यो चाहिँ भित्र बजार एरिया है। यो चाहिँ भित्र काँकरभिट्टाको देखिरहनु भएको चाहिँ काँकरभिट्टाको भित्रबाट देखाइरहेको छु है, बजारभित्रबाट तपाईँहरूलाई यताबाट हालेर देखाउँछु तपाईँलाई। भित्री भाग हो यो चाहिँ काँकरभिट्टाको, देख्न सक्नुहुन्छ। ल काँकरभिट्टाको मार्केटभित्र मार्केट है यो चाहिँ, देखिरहनु भएको छ।
मार्केट काँकरभिट्टा। यो देखिरहनु भएको बस पार्क यतापट्टि। ल तपाईँहरूलाई भित्र बस पार्क पनि देखाएर निकाल्छु म। यो चाहिँ बस पार्क है, यो चाहिँ बस पार्क। तपाईँको काठमाडौँ जाने जहाँ जाने गाडीहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ है। यो चाहिँ काँकरभिट्टाको बस पार्क देखिराख्नु भएको छ यो दृश्य। तपाईँलाई अर्को वे देखाउँछु म। भद्रपुर विमानस्थल, दमक, चिसापानी यताबाट जाने है। यो काँकरभिट्टाको दृश्य देखिराख्नु भइरहेछ तपाईँले।
92 29 230। Managing director.
अब यस्तो भित्र देखाउँछु है, भित्र लगेर। यो चाहिँ काँकरभिट्टाको यता दक्षिण साइडको भाग है। यो चाहिँ उता तल त खासै केही छैन जस्तो लाग्यो मलाई। यताबाट लान्छु है तपाईँलाई यताभित्र। ल हेर्नुहोस्, ल यताबाट निस्किँदैछु म। र अब तपाईँलाई पर इन्डिया बोर्डर पनि लगेर देखाउँछु, त्यता जानु दिन्छ कि दिँदैन, let's see है, हेरौँ। नेपाल ब्याङ्क यताबाट चाहिँ होला कि कताबाट हो? यताबाट चाहिँ छिर्ने ठाउँ छैन।
Let's see है कहाँसम्म दिन्छ। ओ भाइ चाहिँ भन्दै थियो, मैले नसुनेको तरिकाले हिँडिरहेको छु। यताबाट लेफ्ट लागेर चाहिँ जाने हो, यताबाट भित्र जान्छ, यताबाट चाहिँ सिधै माथिबाट नक्सल जाने बाटो हो त्यो माथि चाहिँ। यता मुनि चाहिँ भनेको पानट्याङ्की हो। मैले जे होस् यो भ्याक्सिन हानेको कार्ड पनि बोकेको छु, बोक्नु त दिन्छ कि दिँदैन तर हेरौँ। सर हामी जानु सक्छौँ बाइक लिएर पानट्याङ्की? हिँडेर जानु पर्यो हजुर? होइन ती पानट्याङ्कीसम्म मात्र हो नि सर। होइन अहिले खुलेको छ भन्ने सुनेको थिएँ र नि। छ अँ त्यसो त हुन्छ हुन्छ सर, हुन्छ म माथि राख्छु है। ल अहिले चाहिँ तपाईँको कस्तो छ भने यो चाहिँ तपाईँको देखिराख्नु भएको छ, यो चाहिँ पानट्याङ्की जाने बाटो हो, माथिबाट चाहिँ नक्सल जान्छ। यहाँ चाहिँ अहिले चाहिँ तपाईँको बाइकहरू जान दिँदैन रहेछ। यो देखिराख्नु भएको चाहिँ बोर्डर हो, नेपाल इन्डिया बोर्डर। यो तपाईँले सिधै यहाँबाट गइयो भने चाहिँ पर देखिराख्नु भएको चाहिँ पानट्याङ्कीको बोर्डर हो। यहाँबाट सिधै लागेपछि हामी इन्डिया प्रवेश हुन्छौँ। यो मेन माथिबाट चाहिँ यो एसियन हाइवेको पुल हो यो। यहाँ माथिबाट यो बाटो गइयो भने चाहिँ पानट्याङ्की ननिस्किकन हामी यता तपाईँको नक्सल लागिन्छ। पानट्याङ्की बजार यता थियो, तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म यहाँ लिएको थिएँ। अहिले बाइक जाने एलाउड रहेन रहेछ, त्यही भएर चाहिँ म गइनँ। अब यहाँबाट म फर्किँदैछु है त। ल यो चाहिँ अहिले नयाँ बनाएको है यो, यस्तो छ। अब पानट्याङ्कीसम्म गएर तपाईँहरू समक्ष देखाउँ भन्ने सोच थियो, तर जानु पाइएन होइन। अब यस्तो छ, यहाँ तपाईँलाई परसम्म चाहिँ लगेर देखाउँ। यस्तो छ बाटो है। तर अब यहाँ चाहिँ तपाईँलाई अहिले के के भन्नु सक्छ होइन, नलैजाउँ होला। यो देखिराख्नु भएको छ, यहाँदेखि चाहिँ घुरौँ है, अहिले कराउन सक्छ त्यही भएर। ल काँकरभिट्टा तपाईँहरूलाई घुमाएर देखाएको छु। ल ल आजको भ्लग काँकरभिट्टाको पनि सम्पूर्ण चिजहरू देखाएर म निस्किसकेको छु। काँकरभिट्टाको दृश्यहरू यही देखिराख्नु भएको छ र आजको भ्लग यहीँ समाप्त भएको जानकारी पनि गराउँदछु। र जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन, जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भन्दै अब नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि भेट हुने नै छ। यस्तै नयाँ नौलो ठाउँ घुमाएर देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.